टिजरमा त्यही गरिरहेका छन् जसको लागि माहिर छन्। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो बारकोड है, यहाँ 2.0 लेखिए। तिन चारचोटि टिजर जब हेर्नुहुन्छ, फिल हुन्छ कि कतै टायरवाला सिक्वेन्सको अपार सफलतापछि निखिल उप्रेती सरको आचार्य मुभीको टिजर आएको छ।
समयले आफै एउटा योद्धा जन्माउँछ, जसको नामले अधर्म काँप्छ।
ओके, जोक्स अपार्ट, पहिलो कुरा त फर्स्ट टाइम टिजर हेर्ने बित्तिकै रियाक्सन थियो कि निखिल उप्रेती sir is back, the OG Nikhil Upreti, र पुरै टिजरमा त्यही गरिरहेका छन् जसको लागि माहिर छन्। यो त्यो हो एक्सन। प्याराग्लाइडिङको सिक्वेन्स हेर्न सक्छौ, सायद यो रियलमै गरेका छन्। यसको बिहाइन्ड the सिन्सका फोटोजहरू पनि एभाइलेबल छन् है। त्यसै गरी car chase sequence, bike sequence, helicopter sequence, gun fight, hand to hand fight, यी सबैको कम्बिनेसन छ यो टिजरमा। र सायद निखिल उप्रेतीबाट यही नै एक्सपेक्ट गरेका नै हो र त्यही नै डेलिभरी गरेका छन्। यो टिजरको अलिक डिटेल ब्रेकडाउन गरौँ। यसको स्टोरी रिलेटेड केही इन्ट्रेस्टिङ डिटेल्सहरू छन् र सँगै मलाई अफ फिल भएको केही कुराहरू पनि छन्। टिजरको सुरुवात हुन्छ इन्डियाका केही सिन्सहरूबाट। यो मुम्बईको सट हेर्न सक्छौँ र त्यसपछि लगत्तै अझ एउटा सट पनि मुम्बईकै हो। र त्यसपछिको नेक्स्ट सटमा रातिको सिन छ, जहाँ कार आइरहेको छ र गोली चल्छ र ब्ल्याकआउट। सो I think फिल्मको स्टार्टिङमै मुम्बई सहरमा यो कारवाला सिक्वेन्स हेर्न मिल्छ, जहाँ चाहिँ कसै न कसैको डेथ चाहिँ हुन्छ। र I think यहाँ जो पनि मर्छन्, उसको हिरोइनसँगको कनेक्सन राम्रै हुन सक्छ है। र त्यसपछि फिल्मका मेन भिलेन्सहरूको सट्सहरू हेर्न सक्छौ। यहाँ एकजना इन्डियन कलाकार नै हुन् र अर्कोले त आफ्नै टक्लामा आफ्नै थोपडा भएको फुलवाला ट्याटु हानेका छन् र यी दुवैजनाले हिरोइनलाई लखेटिरहेका छन्, जो चाहिँ हेलिकप्टरमा चढेर भागिरहेका छिन्। र यो लोकेसन चाहिँ युपी उत्तर प्रदेशको हो र यहाँ गाडीको नम्बर प्लेट पनि हेर्न सक्छौ। र मलाई लाग्छ मुभीको स्टार्टिङको पोर्सन्सहरू उत्तर प्रदेशको पनि धेरै नै हेर्न मिल्न सक्छ। र त्यसपछि लगत्तै निखिल उप्रेती सरको फर्स्ट सट हेर्न मिल्छ, जो चाहिँ महाभारतको अर्जुनको अन्दाजमा माछाको आँखामा निशाना लगाइरहेका छन्। र इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो बारकोड है, यहाँ 2.0 लेखिएको छ, केही नम्बर डिजिट्सहरू छन्। यसको एक्ज्याक्ट मिनिङ त क्लियर छैन यहाँ, तर केही न केही त सिम्बोलाइज गर्छ यो फिल्ममा। र तल भगवत गीताबाट श्लोक पनि लिएको छ। र त्यसपछिको पुरै टिजरमा निखिल उप्रेतीको आचार्यको क्यारेक्टरले हिरोइनलाई बचाइरहेको सिन्सहरू हेर्न सक्छौ। यो गेस गर्न सकिन्छ कि मुभीमा एक्सनसँग एडभेन्चर, ट्राभल, चेज सिक्वेन्सहरू पनि राम्रै हेर्न मिल्न सक्छ। इन्डियाको युपी हुँदै नेपाल प्रवेश गर्न सक्छन् र यो क्रममा विभिन्न क्यारेक्टर्सहरू पनि भेट हुन्छन् र एकजना त साउथको एक्टर पनि छन् है। टिजरमा निखिल उप्रेती सरको त्यो फेसियल एक्सप्रेसन स्पेसली आचार्यको रोलमा अलिक डाउन फिल भयो मलाई चाहिँ। आचार्यको ड्रेसअपलाई पनि अझै राम्रो गर्न सकिन्थ्यो कि जस्तो फिल भयो। र मुभी एक त प्रोपर एक्सन मुभी हो र निखिल उप्रेती छन्, तर यो जुन बीजीएम छ, अलिकति गतिलो, अलिकति तगडा बीजीएम चाहिँ भएन। र हल्का फनी कुरा चाहिँ के छ भन्दाखेरि तिन चारचोटि टिजर जब हेर्नुहुन्छ, फिल हुन्छ कि कतै माउन्टेन ड्यूको एड त चलिरहेको छैन नि। त्यो प्याराग्लाइडिङवाला सिक्वेन्स, कार चेज सिक्वेन्स या बाइकवाला सिक्वेन्सले प्रोपर तपाईँलाई माउन्टेन ड्यूको एडभर्टाइजमेन्ट जस्तो पनि फिल हुन्छ।
डर सबैलाई लाग्छ, घाँटी सबैको सुक्छ, तर डरदेखि डराएर केही ठुलो कसरी गर्छौ? माउन्टेन ड्यू, डरको अगाडि जित छ।
बाँकी ओभरअल भन्नुपर्दा टिजर राम्रै छ, धेरै नै राम्रो भन्न मिल्दैन, तर राम्रै छ टिजर है। या फिल्मप्रतिको अझै डिटेल्सहरू थाहा पाउनको लागि त ट्रेलरको वेट गर्नैपर्छ। बाँकी हजुरहरू भन्नुहोस्, यदि आचार्य मुभीको टिजर हेरिसक्नु भएको छ भने कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा दिनुहोला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् टाढी टक्स, हेर्दै गर्नुहोस् है।